हो। सो पानी बोइल गर्ने बित्तिकै हाल्नुपर्ने हुन्छ। त यस्तो केसमा पनि के गर्ने? यो फर्स्ट वाला स्ट्रक्चर, टाइम ग्याप छैन, यो गर्ने बित्तिकै यो भयो त यो गर्नु पर्यो। त अब यहाँ लेख when you अनि V1 राख्ने boil, when you boil water, ठिक छ। अनि you pour it, it भनेको यो वाटर पानीलाई खन्याउने हो, इन्टु टिपट, टिपटमा खन्याउने, पानी बोइल गर्ने बित्तिकै खन्याउने, त्यही भएर यो पनि you plus V1, यो पनि you plus V1। अब यहाँनिर हेर के भनेको छ, turn off light, light off गर्ने अनि बल्ब चेन्ज गर्ने, चेन्ज बल्ब। अब लाइट अफ गर्ने बित्तिकै बल्ब चेन्ज गर्नुपर्छ कि वेट गर्न पनि मिल्छ, टाइम ग्याप गर्न पनि मिल्छ? यसमा टाइम ग्याप गर्न मिल्छ र गर्नुपर्छ, किनभने सपोज लाइट बलिरहेछ तब पनि अफ गर्छु। टर्न अफ लाइटको मतलब कि लाइट बत्ती निभाउने, त्यसको मतलब बत्ती पहिलादेखि बलिरहेछ त पहिला तिमी बत्ती निभाउँछौ होइन, र निभाएपछि त्यो बल्ब चेन्ज गर्नु पर्यो, त्यो बल्ब निकाल्नु पर्यो। र त्यति निभाउने बित्तिकै तिमीले निकाल्दा के हुन्छ, बल्ब त्यति बेला तातो हुन्छ, पोल्न सक्छ या त्यो भित्रको फिलामेन्टहरू झर्न सक्छ। भनेपछि लाइट अफ गरेपछि केही बेर छोडेपछि बल्ल बल्ब निकाल्नुपर्छ। यसमा टाइम ग्याप हुन्छ, टाइम ग्याप हुन्छ भने सेकेन्ड स्ट्रक्चर लगाउने, when you have, ठिक छ, when you have अनि टर्नको भित्री के हुन्छ, अब टर्नको भित्री टर्न हुन्छ, टर्न अफ अनि light, when you turn off light अनि त्यसपछि यहाँ लेख you change the bulb. When you have turned off the light, you change the bulb. Light off गरेपछि बल्ल चेन्ज गर्ने हो। त यसलाई के गरिदिएँ मैले, have plus V3 मा गरिदिएँ। सो यसरी तिमीहरूले बनाउने, ठिक छ। टर्न अफ गरेपछि बल्ल। सो यो हो तिमीहरूको स्ट्रक्चर। सिम्पली के बुझ्ने, एउटा गर्ने बित्तिकै अर्को पनि गर्नुपर्ने छ without any time gap. You plus V1, you plus V1 राख्ने। यदि एउटा गरेको अनि पछि अर्को गर्ने हो, यो कम्प्लिट भएपछि पछि अर्को गर्ने हो, टाइम ग्याप गर्न मिल्ने छ भने यसलाई you plus have plus V3 मा राख्ने, ठिक छ। यस्तो तरिकाले बनाउनु पर्नेछ है। ल यसमा ओके
सर।
भन।
सर, यसमा त्यस्तो छैन कि त्यो सेकेन्ड वालालाई फर्स्टमा राख्ने जस्तो त्यसमा पढेको थियो त्यस्तो?
त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो सिधा सिधा आउँछ।
यसमा मात्र सिधा सिधा छ, सिधा सिधा दिएछ होइन? ए ठिक छ त।
मजाले। ल अरू कसैलाई केही छ सोध्नुपर्ने?
पहिला भर्ब त छुट्याउनु पर्छ नि सर।
एकछिन सर। Hello sir.
भन बाबु।
सर।
ए सुन्दैछु, तिमी बोल न।
सर, बिफोर सर, त्यो सेकेन्ड इभेन्ट लेख्नुभन्दा अगाडि, त्यसको अगाडि पहिला सर, त्यो सेकेन्ड इभेन्ट लेख्नुभन्दा अगाडि त त्यो हामी 11 च्याप्टरमा पढाएको थियो नि, वेन अथवा बिफोर युज गर्ने, यसमा त्यस्तो छैन।
यसमा त्यस्तो छैन, यसमा सिम्पली यही छ, when plus यहाँ यो रहन्छ, कमा दिने अर्को यो रहन्छ, गयो।
सर, ओल्ड is गोल्डमा तर दिएछ त्यस्तो सर, You should लगाएर।
के दिएको छ? ए यो सेकेन्ड इभेन्टलाई भन्दैछौ, यो यसलाई
Should, हजुर हजुर।
मैले अघि नै भनेन त्यो अघि। ए तिमी त्यो अर्को पढ्दैछौ, तिमी 12 पोइन्ट के अरे 13.2 मा त्यो एक्सर्साइज छ, अहिले 13.1 को हो। तर यसको बारेमा मैले अघि सुरुमै के भने कि हामीले जेनरली लेख्ने you plus V1 हो, ठिक छ। तर कहिलेकाहीँ यो you should plus V1 पनि आउन सक्छ, you have to plus V1 पनि आउन सक्छ। त्यसको इक्जाम्पल दिएको हुन्छ। यदि you should plus V1 इक्जाम्पलमा दिएको छ भने दुवैमा you should plus V1 नै लगाउन मिल्छ। You have to plus V1 दिएको छ भने you have to plus V1 लगाउन मिल्छ। You plus V1 छ भने you plus V1 नै लगाउन मिल्छ। तर जेनरली तिमीलाई you plus V1 नै आउँछ, त्यही भएर यो पढाएको के। सेकेन्ड इभेन्टमा केही पनि चेन्ज गर्नुपर्ने छैन।
सर।
पहिला बोल्न त देऊ नि यार। सेकेन्ड इभेन्टमा केही पनि चेन्ज गर्न पर्दैन। इक्जाम्पलमा सेकेन्ड इभेन्ट जुन फर्ममा दिएको हुन्छ त्यसैमा राख्ने, हामीले चेन्ज गर्ने भनेको यहाँ मात्रै हो कि, ठिक छ। यो यहाँनिर you should plus V1 पनि आउन सक्छ, तर तिमी जुन भन्दैछौ नि बोलेन्द्र, त्यो चाहिँ हामी 13.2 को तिमी भनिरहेछौ, त्यसमा अहिले छिरेको छैनौ है। बिफोर लगाउने बेला भनिरहेछौ नि, त्यो बिफोर भनेको अर्को बेलामा छ, त्यो अब पढ्छौ है त। ल यसमा अरू कसैलाई केही प्रब्लम छ?
सर,
भन।
हजुर।
त्यो इभेन्ट त्यो सेकेन्ड वाला कि फर्स्ट वाला हो? त्यो when you have plus V3 त्यो सेकेन्ड इभेन्ट हो कि फर्स्ट इभेन्ट हो?
यो फर्स्ट इभेन्ट हो, यो दुवै फर्स्ट इभेन्ट हो नि।
फर्स्टमा फर्स्ट इभेन्ट हो नि।
ए ठिक छ।
ओके, अरू कसैलाई? रेशमाले अनम्युट गरेको छ कि सोध्नु छ क्या हो?
सर।
भन।
सर, मेरो अलि के अरे मोबाइलमा राम्रो आइरहेको छैन फोटो। अनि कसैको राम्रो आइरहेछ भने उहाँलाई भन्नु न, स्क्रिनसट लिएर अनि ग्रुपमा पछि पठाइदिनुलाई।
पछि पठाइदिन्छ, स्क्रिनसट लिइहाल्छ, यिनीहरू पठाइदिन्छ। ल ल, कोही स्क्रिनसट लिइहाल।
सर, यसमा इक्जाम
मेरोमा पनि आइरहेको छैन सर क्लियर।
ठिक छ, पठाइदिन्छ ग्रुपमा। ल, नेटवर्क प्रब्लम हो, नेटवर्क प्रब्लम,
धुनरा जस्तो आइरहेछ कि फ्रेस आइरहेको छैन।
सर, हाम्रो
नेटवर्क प्रब्लम हो।
नेट स्लो होला सर, हाम्रो त क्लियर नै छ।
ल, स्क्रिनसट लिइहाल।
सर, ग्रुप
छैन नेट स्लो।
ए भयो, गफ
पठाइदिने।
होइन के
नगर त्यसमा धेरै।
डेमा हुन्छ नि, डेमा सब राम्रो हुन्छ अनि 8 बजे पनि तपाईँको।
ए गफ नगर न यार, पठाइदिन्छ तिमीलाई फोटो, कति डिस्कस गरेको। ल, एकजना कसले विकीले लिन्छ, विकीले ल लिएर पठाइदिनु है, मलाई पठाउनु, म अरे यार ग्रुपमा पठाइदिन्छु, कति हल्ला गरिरहेको छ, ग्रुपमा पठाइदिन्छु भइहाल्छ नि,
मलाई पनि चाहियो सर। सर मलाई पनि चाहियो। अँ।
ग्रुपमा सेन्ड गरिदिन्छु नि म, मलाई थाहा छैन दुईजनाले सोधेको छ, म ग्रुपमै सेन्ड गरिदिन्छु नि। सार तिमीहरू हल्ला अनलाइनमै हल्ला गर्छ यार यिनीहरू। ओके, त्यही भएर तिमीहरूको नि म मुख थुनेर पढाउँछु के, खासमा रिजन यही थियो। ओके, अब अर्को हेरौँ है, अघि जुन सोधेको थियो तिमीहरूले, त्यो भुलेन्द्रले सोधेको थियो त्यो वाला है, 13.2 को है, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो पनि। यहाँ भनेको छ emphasizing the right order, emphasizing the right order भनेको छ है, emphasizing the right order, यहाँ emphasizing the right order भनेको छ। यसमा दुईटा स्ट्रक्चर हुन्छ, you should plus V1 plus object plus before, अनि त्यसपछि you plus V1 plus object है त। त्यसपछि अर्को स्ट्रक्चर छ you should not plus V1 plus object प्लसमा यहाँ until plus you have plus V3 plus object है, दुईटा स्ट्रक्चर छ। अब यसमा हेर के गर्नुपर्ने छ हामीले। तिम्रो बुकमा यहाँनिर अन्टिलको ठाउँमा अन्टिल र बिफोर दुवै दिएको छ, तर मैले अन्टिल मात्रै राखेर पढाइरहेको छु, यसकारण कि इक्जाममा तिमीलाई क्लियरली त्यहाँ दिएको छ should not until use गर्न भनेको हुन्छ। त should not until गर्न लेख्यो भने तिमी सम्झिराख्ने, तिमीलाई यो स्ट्रक्चर युज गर्नु छ, इक्जाम्पल दिएको हुँदैन, स्ट्रक्चर पनि दिएको हुँदैन, सम्झिराख्ने। र यो should before वाला यदि सोध्यो भने यसको एउटा इक्जाम्पल दिएको हुन्छ, त्यो इक्जाम्पलमा हेर्ने सुड अनि यता बिफोर लगाएर बनाएको छ भने बुझ्ने फर्स्ट स्ट्रक्चर लगाएर बनाउनु छ। Should not until लगाउन भनेको छ भने सेकेन्ड स्ट्रक्चर लगाएर बनाउनु छ भन्ने बुझ्ने। र अहिले बनाउने बेलामा दुवै स्ट्रक्चर लगाएर हामीले क्वेसन आन्सर बनाउने है त। अब यसमा के भनेको छ, इम्फसाइजिङ the right order भनेपछि राइट अर्डरमाथि फोकस गर्नु छ हामीलाई। भनेपछि यहाँ जुन दिएको क्वेसन होला त्यो रङ अर्डरमा पनि दिएको हुनसक्छ, राइट अर्डर पनि दिएको हुनसक्छ, तर त्यसलाई हामीले राइट अर्डरमै राख्नुपर्नेछ है त। अब यो हेर, यो फर्स्टवाला जुन छ नि, यो फर्स्ट इभेन्ट हो र यो सेकेन्ड इभेन्ट हो, सेकेन्डमा गरिने काम। र यहाँनिर यो जुन छ यो चाहिँ सेकेन्ड इभेन्ट हो है त, र यतापट्टिको फर्स्ट इभेन्ट हो। अब यसमा सम्झिनु के पर्छ हामीले, यदि should plus before वाला स्ट्रक्चरमा हामीले लेख्दैछौँ भने फर्स्टमा गर्नुपर्ने इभेन्ट यहाँ लेख्छौँ र सेकेन्डमा गर्नुपर्ने इभेन्ट यहाँ लेख्छौँ। तर यदि should not until लगाउनु छ भने should not वाला सेकेन्ड जहिले पनि सेकेन्ड इभेन्ट हुनु पर्यो र यो चाहिँ फर्स्ट इभेन्ट हुनु पर्यो। जस्तै म इक्जाम्पल दिन्छु तिमीलाई, क्वेसन नम्बर 3बाट म स्टार्ट गर्छु, 1 र 2 पछि बुझाउँछु अहिले।
क्वेसन नम्बर 3 सजिलो छ, बुझिहाल्छौ। रिड the label, अनि यहाँ छ वास अ ब्लाउज। यस्तो क्वेसन छ है। Read the label, wash a blouse. अब यहाँनिर काम दिएको छ, लेबल पढ्ने, रिड the label, label पढ्ने अनि वास अ ब्लाउज, ब्लाउज धुने। फर इक्जाम्पल तिमी कपडा धुने मान्छे छौ, कपडा धोइरहेछौ भने पहिला यो दुवैमा पहिला तिमी कुन काम गर्छौ? पहिला यो लेबल पढ्ने कि पहिला ब्लाउज धुने? पहिला हामीले लेबल पढ्नुपर्छ है। पहिला लेबल पढ्ने अनि त्यसपछि बल्ल ब्लाउज धुने हो। न त लेबल नपढिकन धोइदियो भने पछि त लेबल मेटिन्छ अनि थाहै हुँदैन कुन थियो कुन थियो भनेर। सो पहिला हामीले लेबल पढ्नु पर्यो है त। सो फर्स्टमा हामीले गर्ने काम यो हो, सेकेन्डमा गर्ने काम यो हो। अब हामीले यो, यसको मतलब यो भएन कि यो रङ अर्डर राइट अर्डर त्यो केही छुट्याउनु छैन। हामीले सिम्पली कमन सेन्स युज गरेर यो फाइन्ड आउट गर्नु छ कि पहिला कुन गर्नुपर्छ। कहिले यो फर्स्टमा गर्नुपर्ने काम यता दिएको हुन्छ, कहिले यो यता दिएको हुन्छ, त्यसले केही फरक पर्दैन। जस्तै अर्को म क्वेसन गर्छु, 4 नम्बर क्वेसन हेर, यसको एन्सर म तल बनाउन सक्दिनँ होला, तर म यहाँ लेखिदिइरहेको छु क्वेसन बुझाउनलाई मात्र। यहाँ भनेको छ चेन्ज अ फ्युज, अनि अर्को छ टर्न अफ the mains, मतलब मेन स्विच। अब यहाँ हेर त, change a fuse, fuse change गर्नु छ बत्तीको, त्यो लाइटको होइन, र टर्न अफ the main. पहिला त्यो मेन स्विच अफ गर्ने अनि फ्युज चेन्ज गर्ने कि पहिला फ्युज चेन्ज गर्ने अनि मेन स्विच अफ गर्ने? पहिला हामीले यो गर्नुपर्छ, पहिला मेन अफ गर्न त करेन्ट लाग्छ, अनि बल्ल सेकेन्डमा हामीले यो गर्ने हो नि है। भनेपछि कहिले फर्स्ट काम पहिला पनि दिन सक्छ, कहिले सेकेन्डमा दिन सक्छ। हामी कमन सेन्स युज गरेर पहिला फाइन्ड आउट गर्ने कि फर्स्टमा कुन गर्नुपर्छ, फर्स्टमा यो गर्ने कि यो गर्ने, पहिला त्यो हामी कमन सेन्स लगाएर त्यो बुझ्ने, अनि त्यसपछि अब लेख। यो स्ट्रक्चरमा यदि लेख्नु छ भने हामीले यो स्ट्रक्चरमा के चाहिन्छ, फर्स्ट इभेन्ट फर्स्टमा लेख्नु पर्यो र सेकेन्ड इभेन्ट सेकेन्डमा लेख्नु पर्यो। त फर्स्ट इभेन्ट कुन हो गर्नुपर्ने, यो हो, त्यसलाई you सुडको स्ट्रक्चरमा लेख, you should read the label before you wash a blouse. यसरी you should read the label before you wash a blouse. अब यही कुरालाई हामीले सेकेन्ड स्ट्रक्चरमा लेख्नु छ भने should not लगाउनु पर्यो। Should not कब लगाउने, सेकेन्ड इभेन्टमा लगाउने। त अब यो सेकेन्ड इभेन्टलाई यता लेख्नु पर्यो, you should not, ठिक छ, you should not, अनि अब के छ यहाँ, वास अ ब्लाउज अन्टिल, अनि त्यसपछि यता फर्स्ट इभेन्ट लेख्दा you have plus भित्री लगाउनु पर्छ है, you have, अनि रिडको भित्री के हुन्छ, रिड नै हुन्छ, you have read the label, यसरी गर्ने है। You should not wash a blouse until you have read the label. यसरी फर्स्ट इभेन्ट कुन, सेकेन्ड इभेन्ट कुन छुट्याउने र त्यो अनुसार सुड बिफोरमा फर्स्ट इभेन्ट पहिला लेख्ने, सेकेन्ड इभेन्ट सेकेन्डमा लेख्ने, should not अन्टिलमा सेकेन्ड इभेन्ट पहिला लेख्ने र फर्स्ट इभेन्टलाई यता you have plus भित्रीमा लेख्ने, ठिक छ। त्यो तरिकाले गर्नु छ। अब यसको म बनाउँ कहाँ, अब यहाँ तल मेट्न सकिने, म माथि बनाउँछु, लेख्छु बरु है, माथिको बरु यहाँ मेट्छु, यसरी गर्दा हुन्छ, यहाँ लेख्न हुन्छ। ओके, यो 4 नम्बरको एन्सर म लेखिरहेको छु, 40 मिनट्स, 4 नम्बरको एन्सर लेखिरहेको छु यहाँ फर्स्टमा। सो हामीले फर्स्टमा कुन गर्नुपर्छ, मेन अफ गर्नुपर्छ, अनि सेकेन्डमा फ्युज चेन्ज गर्नुपर्छ। सो फर्स्ट स्ट्रक्चर लेख्दा हामीले फर्स्ट इभेन्ट लेख्नु पर्यो, अनि त्यो लेख्ने यहाँ you should turn off the mains before you, अब हेर यहाँ चेन्ज अ फ्युज। यसरी फर्स्ट इभेन्ट पहिला लेखेँ, पहिला मेन स्विच अफ गर्नुपर्छ अनि बल्ल you change the fuse. यसरी अब यसलाई सेकेन्ड स्ट्रक्चरमा लेख्दा सेकेन्ड इभेन्ट गर्नुपर्ने, यसलाई अब फर्स्टमा लेख्नु पर्यो, you should not, अनि त्यसपछि change a fuse, you should not change a fuse until you have turned off the mains, until you have turned off the mains. यसरी गर्ने। You should not change a fuse until you have turned off the mains. यो तरिकाले बनाउने, ठिक छ? सो हामीले सिम्पली के बुझ्नु छ, पहिला फाइन्ड आउट गर्ने फर्स्टमा कुन गर्नु पर्यो, सेकेन्डमा कुन गर्नु पर्यो, अनि त्यो अनुसारले should before लगाउँदा फर्स्टवाला फर्स्टमा, सेकेन्डवाला सेकेन्डमा, र should not until लगाउँदा सेकेन्डवाला फर्स्टमा र फर्स्टवाला सेकेन्डमा लेख्ने, र यसमा should not लगाउँदा यहाँ अन्टिल लगाउने। बुकमा बिफोर पनि दिएको छ है। अहिले अनम्युट गर्ने बित्तिकै फेरि त्यो यही कुरामा चाहिँ नसोध है, रिस उठ्छ मलाई। अन्टिल यहाँ बिफोर पनि दिएको छ, तर हामी अन्टिल किन लगाइरहेछौँ? किनभने इक्जाममा तिमीलाई यही सोध्छ, should not until नै सोध्छ, सो अन्टिल नै लगाउने। र त्यसपछि यहाँनिर फर्स्ट इभेन्टलाई you have plus भित्रीमा लेख्ने, र स्ट्रक्चर इक्जाम्पलमा दिएको हुँदैन। फर्स्टवाला सोध्यो भने इक्जाम्पल दिएको हुन्छ, सेकेन्डवालाको इक्जाम्पल दिएको हुँदैन। त्यही भएर दुवै स्ट्रक्चर आफू लर्न गरेर राख्ने है, याद गरेर राख्ने, यसरी तरिकाले बनाउने। अब मैले भन्दै थिएँ फर्स्ट क्वेसन र सेकेन्ड क्वेसन मैले यहाँ बनाइनँ है, म यो बिचको स्ट्रक्चर चाहिँ मेट्छु। कसैलाई स्क्रिनसट लिनु छ भने ल्याऊ है, स्क्रिनसट लिएर एकजना है। ल ओके, म यो स्ट्रक्चरै मेट्छु पहिला। अब जस्तै 1 नम्बर र 2 नम्बर क्वेसन मैले गरेको थिएन पहिला। Wind the film on, close the camera. अर्को छ सेकेन्डमा वाइन्ड the film on, अनि यहाँ छ टेक अ पिक्चर। ल अब यो क्वेसन बुझ है, सिम्पली के छ यो क्वेसनको मिनिङ बुझिँदैन, त्यही भएर भने यहाँ वाइन्ड the film अनको मतलब हुन्छ, सम्झ सुनिराख्ने है, यो फिल्म भनेको त्यो क्यामेराको रिल, पहिला जुन रिल भएको क्यामेरा आउँथ्यो नि, त्यो त्यसमाको रिललाई फिल्म भन्छ कि, फिल्म भनेको त्यो क्यामेराको रिल। अनि वाइन्ड the film अनको मतलब हुन्छ त्यो रिल क्यामेरामा लगाउनु, क्यामेरामा रिल लगाउनुलाई के भन्छ, वाइन्ड the film on भन्छ। त अब यहाँनिर हेर, पहिला क्यामेरा क्लोज गर्ने अनि रिल लगाउने कि पहिला रिल लगाउने अनि क्लोज गर्ने? पहिला हामीले क्यामेरा के गर्नुपर्छ, के गर्नुपर्छ, क्लोज गर्ने कि रिल लगाउने? ध्यान देऊ है, रिल लगाउने कि के क्लोज गर्ने? अर्को यहाँ छ wind the film on, reel लगाउने कि पिक्चर लिने, त हामीले मिलाउनु पर्यो है त। त पहिला हामीले क्यामेरा क्लोज गर्नुपर्छ अनि बल्ल हामी सेकेन्डमा रिल लगाउँछौँ। अब पहिला हामी रिल लगाउनु पर्छ अनि बल्ल हामीले पिक्चर लिनुपर्छ। क्लोज गर्नु भनेको माना क्यामेराको स्विच अन छ, त स्विच अन भएको बेला तिमीले रिल लगायो भने पुरा के हुन्छ, पुरा रिलै खराब हुन्छ कि। तिमीहरू खालि सायद युज गरेको छैन होला, हामी 9 10 पढ्दासम्म चाहिँ युज गरेको छौँ होइन। त्यो स्विच अनमा यदि लगाइदियो भने रिलै खतम हुन्थ्यो कि। सो पहिला के गर्नुपर्छ, त्यो क्यामेरालाई क्लोज गर्नुपर्छ है, त्यसको त्यो स्विच अफ गर्नुपर्छ। अन अफ गर्ने हुन्छ त्यहाँ के माथि दिएको हुन्छ क्यामेरा अनुसार, प्रायः माथि नै दिएको हुन्छ त्यसमा। सो पहिला अफ गर्नुपर्छ, क्यामेरा क्लोज गर्नुपर्छ अनि रिल लगाउने हो। सो फर्स्टमा यो गर्ने, सेकेन्डमा यो गर्ने। अर्को यहाँ छ, पहिला पिक्चर लिने कि पहिला रिल लगाउने? त पहिला रिल लगाउने अनि न पिक्चर लिने हो। त फर्स्टमा यो गर्ने, सेकेन्डमा यो गर्ने। अब यो अनुसारले बनाऊ यसको। फर्स्टमा यो गर्नुपर्छ भने you should close the camera before you wind the film on. You should not wind the film on until you have close the camera. यसमा गर्दा फर्स्टमा यो you should wind the film on before you take a picture. र यसलाई अर्को तरिकाले बनाउन, you should not take a picture until you have winded the film on. वाइन्डको भित्री के हुन्छ, वाइन्डेड हुन्छ है। वाउन्ड चाहिँ नलेख्नु, वाउन्ड भनेको अर्को कुरा हुन्छ, घाउ हुन्छ, वाइन्डेड हुन्छ यसको भित्री होइन। सो ल बाँकी भोलि गर्ने, म अहिले तिमीहरूलाई।